देउबा दम्पतिका एकमात्र सन्तान जयवीर देउबा। तेर्सियो सम्पत्ति शुद्धिकरणको सुई, बुबा आमासँगै छोरा पनि तानिए। चुपचाप र गुमनाम रहेका देउबा परिवारमा आएको महासङ्कट। श्रीमती सहित कहाँ छन् जयवीर देउबा? के के हुन् उनीमाथि लागेका आरोपहरू? आजको जनताको चासो। आज हामी चर्चा गर्दैछौँ यस्तो पात्रबारे जो कुनै सार्वजनिक पदमा छैनन्, मन्त्री छैनन्, जीवनमा सांसद बनेका छैनन्, कुनै सरकारी कर्मचारी पनि होइनन्, तर वर्षौंदेखि उनको नाम सत्ता, शक्ति, पहुँच, सरकारी ठेक्का, व्यापारिक स्वार्थ र नीतिगत निर्णयसँग जोडिएर सार्वजनिक बहसमा आइरहेको छ। उनी हुन् जयवीर सिंह देउबा। अहिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जयवीरलाई सार्वजनिक सूचना जारी गर्दै उपस्थित हुन भनेको छ। विभागका अनुसार उनीसँग अनुसन्धानका क्रममा केही विषयमा सोधपुछ गर्नुपर्नेछ। जयवीर देउबा आखिर को हुन्? उनको व्यापारिक संलग्नता के कस्ता क्षेत्रमा थियो? किन उनको नाम नेपाल टेलिकमको बिलिङ प्रणाली, ई पासपोर्ट खरिद प्रकरण, लगानीको स्रोत अनि सम्पत्ति वृद्धि सम्बन्धी अनुसन्धानसँग जोडियो? यी आरोपहरू कहाँबाट उठे? अनुसन्धानको अवस्था अहिले कहाँ पुगेको छ? सम्पत्ति शुद्धिकरण विभागले देउबा परिवारको सम्पत्तिको अनुसन्धानकै लागि भनेर स्पेसल टिम खडा गरेको छ र त्यसले काम गरिरहेको छ। विस्तृतमा हेर्नुहोस् यो रिपोर्ट। जेनजी आन्दोलनको संघारमा नेपो किड्सको मुख्य केन्द्रमा थिए जयवीर देउबा। बुबा देशको 5 पटक प्रधानमन्त्री, आमा बहालवाला परराष्ट्र मन्त्री अनि सत्ता र शक्तिको आडमा आमा र बुबाको छायामा राज्य शक्तिमाथि आफ्नो स्वार्थ अनुसारको नीति परिवर्तनमा जयवीरको गडबडी अनि विलासी जीवनशैलीका कारण नेपाली जेनजी युवाहरूले नोटिसमा राखेका थिए जयवीर देउबालाई। जेनजी विद्रोहको भदौ 24मा के के भयो बताइरहन नपर्ला। त्यसपछिको विकसित घटनाक्रममा अहिले नयाँ सरकारले देउबा दम्पति जलेको बुढानीलकण्ठ निवासदेखि जयवीर देउबासम्ममा निशाना साधेको छ। सम्पत्ति शुद्धिकरण विभागमा अहिले देउबा परिवारको सम्पत्ति छानबिनकै लागि मात्र एउटा स्पेसल टिम निर्माण गरेको छ। कर्मचारी र प्रहरीका विषय विज्ञहरूको त्यो समूहले देउबा परिवारको सम्पत्तिबारे मसिनो गरी अध्ययन गरिरहेको छ। उनीहरूको बैंक खाताहरू, सेयर लगानीहरू, पार्टनरसिप बिजनेसदेखि छोरा जयवीर देउबाको व्यवसायसम्ममा मिहिन अध्ययन गरिरहेको छ। हालसम्मको अनुसन्धानले स्वयं विभागका कर्मचारीहरू आश्चर्यमा परेका छन्। स्रोतका अनुसार उनीहरूको सम्पत्तिको अग्लिँदै गएको आँकडा अकल्पनीय छ। सोही कारण विभागले उनीहरूको जलेको घरको खरानीमा पत्र टाँसेको छ। एक साताभित्र विभागको सम्पर्कमा आउन जयवीर देउबाका नाममा सूचना जारी गरिएको छ। पहिले देउबा दम्पतिका लागि सूचना टाँस भएकोमा अहिले छोरा जयवीर देउबाका नाममा पनि विभागले पत्र टाँसेको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 41 अनुसार सम्पर्कविहीन व्यक्तिको हकमा बढीमा 30 दिनसम्मको म्याद लिई सूचना गर्न पाउने अधिकार अनुसन्धान अधिकृतहरूलाई छ। अहिलेसम्म देउबा दम्पति कहाँ छन् त? सामाजिक सञ्जालहरूमा प्राप्त भिडियोहरूका आधारमा उनीहरू हङकङमा छन्, तर छोरा जयवीर र बुहारी शिवाना श्रेष्ठ भूमिगत नै छन्। उनीहरू देशभित्रै छन् कि बाहिर त्यो पनि कसैको सूचनामा छैन। तर विभागले खोजतलास गर्दा सम्पर्क हुन नसकेको भनेपछि उनीहरू पक्कै देश बाहिरै रहेको अनुमान लगाउन सकिन्छ। जयवीर देउबा सक्रिय राजनीतिमा थिएनन्, बरु बुबा र आमाको छाया शक्ति प्रयोग गरी व्यापार व्यवसायमा चौका हानिरहेका थिए। यतिसम्म कि 2079 को बजेट निर्माणका बेला तत्कालीन अर्थमन्त्री जनार्दन शर्मासँग मिलेर स्यानिटरी प्याडको करको दरमै हेरफेर गर्न भूमिका खेलेको आरोप लागेको थियो। उनले आफ्नो व्यवसायलाई फाइदा पुग्ने गरी नेपाली स्यानिटरी प्याड उद्योगलाई विस्थापित नै गर्ने गरी आयातमा सहुलियत कर निर्माण गर्न दबाब दिएका थिए। देउबा परिवारको नाममा अहिले अस्वाभाविक सम्पत्तिको चुली देखिएको छ। अनुसन्धानको क्रममा जयवीरले केही अस्वाभाविक सम्पत्ति आर्जन गरेको र उनको कारोबार समेत शङ्कास्पद देखिएको भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीमाथिको अनुसन्धान अघि बढाएको हो। विभाग सम्बद्ध स्रोतका अनुसार देउबा परिवारका सदस्यहरूको अन्य घटनाहरूमा पनि नाम जोडिएको थियो। बिलिङ प्रणालीको ठेक्का अघि बढाउनु पर्नेमा नेपाल टेलिकमले पुरानै ठेकेदारलाई वार्षिक मर्मत सम्भार सम्झौता एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट AMC का नाममा निरन्तरता दिएको थियो। त्यसक्रममा नेपाल टेलिकमको सञ्चालक समितिका तत्कालीन पदाधिकारी र केही कर्मचारीहरूलाई देउबा परिवारका सदस्यहरूले दबाब दिएको कुरा आएको थियो। घटनामा टेलिकमका अध्यक्ष समेत रहेका तत्कालीन सञ्चार मन्त्री र पछि मुख्य सचिवसम्म बनेका डाक्टर वैकुण्ठ अर्याल समेत मुछिएका थिए। त्यसपछि केही विस्तृत विवरण र टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेलको अडियो सहितको उजुरी अख्तियारमा परे पनि अनुसन्धान हुन सकेको थिएन। अख्तियारले टेलिकमको बिलिङ प्रणालीको अनियमिततामा कर्मचारीलाई मुद्दा चलाएपछि सञ्चालक समितिका पदाधिकारीहरूलाई दायरा बाहिरै राखेको थियो। यस्तै पासपोर्ट खरिद प्रकरणमा समेत अख्तियारले डाक्टर आरजु राणा देउबा अनुसन्धान जारी राखेको दावी गरेको छ। अख्तियारले विशेष अदालतमा गरेको पत्राचार अनुसार तत्कालीन परराष्ट्र मन्त्री आर्जु देउबा राणा लगायतमाथि अनुसन्धान सुरु भएको छ। पासपोर्टको ठेक्कामा सिद्धार्थ थापा र जयवीर देउबा लगायतको भूमिका रहेको भनी अख्तियार र सम्पत्ति शुद्धिकरण विभागमा उजुरी समेत परेको थियो। को हुन् त जयवीर? जयवीर देउबा आर्जु राणा र शेरबहादुर देउबाका एकमात्र सन्तान हुन्। जयवीरले बेलायतको युनिभर्सिटी अफ योर्कबाट राजनीति शास्त्रमा अध्ययन गरेका छन्। 2079 सालमा उनले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता लिएपछि उनी औपचारिक रूपमा राजनीतिसँग जोडिए, तर सक्रिय राजनीति चाहिँ गरेनन्। उनीमाथि उठेका अधिकांश प्रश्न राजनीतिक भन्दा पनि बढी आर्थिक प्रभाव र व्यापारिक सम्बन्धसँग सम्बन्धित छ। 2080 माघ 21 गते जयवीरले प्रेमिका शिवाना श्रेष्ठसँग विवाह गरेका थिए, तर जेनजी आन्दोलन पश्चात जयवीरको यो जोडी कहीँ कतै देखिएको छैन। विवाहपछिको जीवन खासै उत्साहपूर्ण रहन सकेन। छोराको विवाह उत्सवमा छम छम हिन्दी गीतमा नाचेकी आर्जुका लागि त्यस यताका समयहरू फलदायी हुन सकेनन्। अहिले लगभग परिवार नै छिन्न भिन्न अवस्थामा बाँचिरहनु परेको छ। थाहा छैन देउबा परिवारमा आइलागेको यो सङ्कट कसरी टुङ्गिन्छ। जयवीर देउबामाथिको अनुसन्धान त्यसैले एउटा व्यक्तिमाथिको अनुसन्धान मात्रै होइन, यसले नेपालमा कानुन सबैका लागि समान रूपमा लागू हुन्छ कि हुँदैन भन्ने प्रश्नको पनि परीक्षा लिइरहेको छ। अनुसन्धान निष्पक्ष रूपमा टुङ्गिन जरुरी छ। आरोप पुष्टि भए कानुन बमोजिम कारबाही हुनु जरुरी छ र आरोप पुष्टि नभए सार्वजनिक जीवनमा स्पष्ट सफाई पाउन पनि पर्दछ। लोकतान्त्रिक व्यवस्थामा न्यायको मापदण्ड व्यक्ति, परिवार वा राजनीतिक हैसियतले नभई प्रमाण र कानुनले निर्धारण हुनुपर्दछ।
नेपालको राजनीतिक इतिहासमा धेरै आन्दोलनहरू भए। कुनै आन्दोलन व्यवस्था विरुद्ध भए, कुनै अधिकारका लागि भए, कुनै संविधानका लागि भए। तर पछिल्लो समय देखिएको जेनजी आन्दोलनको एउटा प्रमुख विशेषता के थियो भने यो आन्दोलन कुनै एउटा दलको पक्ष वा विपक्षमा मात्र सीमित थिएन। कुनै दलले आयोजना गरेको आन्दोलन पनि थिएन। यो स्वतन्त्र आन्दोलन थियो र यसको केन्द्रमा थियो जनताको निराशा। त्यो निराशा जुन वर्षौंदेखिको भ्रष्टाचार, व्यथिति, राजनीतिक संरक्षण, परिवारवाद र पहुँचको राजनीतिबाट जन्मिएको थियो। सडकमा उत्रिएका युवाहरूको प्रश्न सरल थिए, किन सधैँ एउटै अनुहार, किन सधैँ एउटै परिवार, किन राज्यका स्रोत साधन र निर्णयमाथि सीमित राजनीतिक र आर्थिक समूहको प्रभाव देखिरहन्छ, किन ठुलो भ्रष्टाचारका चर्चा हुँदा शक्तिशाली नेता वा उनीहरूसँग निकट व्यक्तिहरूको नाम बारम्बार सुनिन्छ, तर अन्तिम निष्कर्षसम्म पुग्ने अनुसन्धान भने विरलै देखियो। यही कारणले आन्दोलनमा नेपो बेबी भन्ने शब्द पनि व्यापक रूपमा प्रयोग भयो। यसको अर्थ कुनै व्यक्तिको जन्मलाई दोष दिइनु होइन। प्रश्न थियो के राजनैतिक परिवारका सदस्यहरूले अरू नागरिकले नपाउने पहुँच, प्रभाव र अवसर सहजै पाउँछन्? के उनीहरूलाई राज्यका संयन्त्रसम्म पुग्न अरूभन्दा सजिलो किन हुन्छ? र यदि हुन्छ भने त्यसले समान अवसरको सिद्धान्तलाई कमजोर बनाउँदैन र? के उनीहरूको कुनै पेसा, रोजगारी, व्यवसाय छैन र पनि यति करोडौँ, अरबौँ र खर्बौँको धनाढ्य परिवारको झैँ विलासी आलिसान जीवन कसरी जिउँछन्? उनीहरूको स्रोत के हो? यी प्रश्नहरू थिए। नेपालको राजनीतिमा परिवारवादको चर्चा नयाँ होइन। विभिन्न दलमा शीर्ष नेताका परिवारका सदस्यहरू राजनीति, व्यापार वा प्रभावशाली क्षेत्रहरूमा देखिएका छन्। आलोचकहरूको तर्क छ, यसले लोकतन्त्रलाई प्रतिस्पर्धात्मक होइन, वंशाणुगत प्रभावतर्फ धकेल्छ। समर्थकहरूको तर्क भने फरक छ। परिवारको सदस्य हुनु मात्र कुनै अपराध हो र प्रत्येक व्यक्तिलाई आफ्नै क्षमताका आधारमा मूल्याङ्कन गरिनु पर्दैन र? यही बहसको बीचमा अहिले देउबा परिवार फेरि चर्चाको केन्द्रमा आएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पूर्व मन्त्री डाक्टर आर्जु राणा देउबामाथि विभिन्न विषयमा अनुसन्धान भइरहेको सार्वजनिक जानकारी आइसकेको छ। यसैबीच अहिले उनका छोरा जयवीर सिंह देउबालाई पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बयानका लागि उपस्थित हुन सार्वजनिक सूचना जारी गरेको छ। विभागले उनीसँग अनुसन्धानको क्रममा केही विषयमा सोधपुछ गर्नुपर्ने जनाएको छ। अनुसन्धानको अन्तिम निष्कर्ष भने अझै आइसकेको छैन र कुनै पनि आरोप प्रमाणित वा खण्डित गर्ने अधिकार सम्बन्धित निकाय र अदालतसँग नै रहनेछ, हामीसँग रहन्न। यद्यपि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पत्ता लगाएको तथ्य अनुसार पछिल्लो समय जयवीर सिंह देउबासँग उनको नाममा अकुत सम्पत्ति भेटिएको छ। उनको स्रोतले भ्याएको भन्दा बढी स्रोत नखुलेका सम्पत्तिहरू छन्। पछिल्ला एकाध वर्षहरूमा नै 72 रोपनी जग्गा काठमाडौँ लगायत विभिन्न सहरहरूमा, मुख्य सहर बजारहरूमा खरिद गरिएका छन्।
तर राजनीतिक रूपमा यस घटनाले अर्को प्रश्न पनि के जन्माएको छ भने यदि कुनै सार्वजनिक पदमा नरहेको व्यक्तिको नाम पनि बारम्बार सरकारी ठेक्का, नीतिगत निर्णय, व्यापारिक स्वार्थ वा आर्थिक विवादसँग जोडिन्छ भने त्यसले स्वाभाविक रूपमा जनचासो बढाउँछ। यही कारणले अहिले जयवीर देउवाको नाम पनि सार्वजनिक बहसको विषय बनेको छ। उनीमाथि उठेका प्रश्नहरूको जवाफ अनुसन्धानले दिनुपर्छ, अनुमानले होइन। जेनजी आन्दोलनले उठाएको मूल मर्म पनि यही हो, प्रश्न पनि यही हो कि नेपालमा कानुन साँच्चै सबैका लागि बराबर छ कि छैन। सामान्य नागरिकमाथि अनुसन्धान गर्दा राज्यको संयन्त्र छिटो चल्ने तर शक्तिशाली व्यक्तिका हकमा अनुसन्धान वर्षौंसम्म अल्झिने हो भने नागरिकको विश्वास कमजोर हुन्छ। त्यही अविश्वासले आन्दोलन जन्माउँछ, त्यही अविश्वासले युवालाई सडकमा धकेल्छ। लोकतन्त्रमा कुनै पनि राजनैतिक दल, कुनै पनि नेता वा कुनै पनि परिवार कानुनभन्दा माथि हुन सक्दैन। त्यस्तै अनुसन्धान सुरु भएको आधारमा मात्र कसैलाई दोषी ठहर गर्नु पनि न्यायको सिद्धान्त विपरीत हुन जान्छ। त्यसैले अहिले आवश्यक कुरा दुईवटा छन् मूलभूत रूपमा, निष्पक्ष अनुसन्धान एक र पारदर्शी निष्कर्ष दुई। आज जनताले एउटा परिवारको होइन, सम्पूर्ण राजनैतिक प्रणालीको परीक्षण गरिरहेका छन्। जेनजी आन्दोलन पूर्वका शासकहरूको सम्पत्ति खोजिरहेका छन्, सम्पत्तिका स्रोतहरूको मूल्याङ्कन गरिरहेका छन् र उनीहरूमाथि यदि अकुत सम्पत्ति आर्जनको कसुर लागू हुन्छ भने हदैसम्मको दण्ड सजायको व्यवस्था हुनुपर्छ, यो पनि माग गरिरहेका छन्। राजनीतिक प्रभावभन्दा प्रमाण बलियो हुन्छ कि हुँदैन, यो अहिले खोजीको विषय पनि हो। अनुसन्धान आधा बाटोमै रोकिन्छ कि अन्तिम निष्कर्षसम्म पुग्छ? अहिलेका अनुसन्धानका डन्डाहरू केवल केवल चर्चाका लागि मात्रै हुन् कि वास्तवमै थिति बसाउनका लागि चालिएका कदमहरू हुन्? कानुन सामान्य नागरिकका लागि मात्र कडा हो कि शक्तिशालीका लागि पनि समान रूपमा लागू हुन्छ? यी विषयहरू टुङ्गिएर अन्तिम निष्कर्ष आउँदा मात्रै स्पष्ट जवाफ जनताले पाउनेछन्। यही प्रश्नहरूको उत्तरले नेपालको लोकतन्त्रप्रति जनविश्वास बलियो बनाउने वा अझ कमजोर पार्ने त्यसको निर्क्योल पनि हुनेछ। त्यसैले आजको जनताको चासो कुनै एक व्यक्तिको कथा मात्र होइन, यो नेपालमा परिवारवाद, राजनीतिक पहुँच, सुशासन, उत्तरदायित्व र कानुनी समानताको बहस हो। किनभने लोकतन्त्रको वास्तविक मापन चुनाव जित्ने क्षमताले होइन, शक्ति र शक्तिशाली व्यक्तिमाथि पनि कानुन निष्पक्ष रूपमा लागू गर्ने क्षमताले निर्धारण गर्दछ। हवस् त आजलाई जनताको चासो यति, बिदा दिनुहोस्, नमस्कार।